हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मले बक्स अफिसमा आजबाट 13 दिन पार गर्दैछ। आज 13औं दिन विशेष गरी यो फिल्मको अहिले 11 बजेदेखि 12 बजेसम्मको सोजहरूमा एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। यो फिल्म पारिवारिक जनरामा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट बब्बालको रेस्पोन्स मिलेको छ भने बक्स अफिसमा पनि यो फिल्मले बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 12 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 5 करोड 90 लाखदेखि लिएर 6 करोडको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हिजो मात्र यो फिल्मले लगभग त 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको हामीले तपाईँहरूलाई जानकारी दिएका थियौँ भने यो फिल्मको निर्माण टिमको अनुसार हिजो यो फिल्मले लगभग त 48,16,964 रुपियाँको ग्रस कलेक्सन गरेको छ भने हिजो मात्र यो फिल्मलाई 22,241 जनाले हेरेका छन्। र आजबाट यो फिल्मले बक्स अफिसमा 13 दिन पार गर्दैछ। आज 13औं दिन पनि यो फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन गर्ने देखिरहेको छ। मैले तपाईँहरूलाई हिजो बेलुकै आज बिहानै पनि भनेको थिएँ कि नेपालगञ्जको सिने रोयलमा यो फिल्मले 13 सोज पाएको छ। 13 सोजमा 13वटै सोजहरू हाउसफुल भइसकेको छ। र अरू हलहरूमा पनि यो फिल्मले गजबको सोज पाएको छ भने अरू हलहरूमा पनि एडभान्स बुकिङ निकै बब्बालको भइरहेको छ। र यो फिल्मलाई प्रायः जसो हलहरूले बिहानको सोजहरू 11-12 बजे दिएको कारणले गर्दाखेरि ती सोजहरूमा यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी आबाट आमा फिल्मको अहिले बिहान 11देखि लिएर 12 बजीसम्मको सोजहरूको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। बिहान मैले तपाईँहरूलाई देखाउँदाखेरि राम्रो देखिएको थियो, बबाल थियो। अब हेरौँ अहिले कतिको बढेको छ 11 बजेको सोजहरूमा। प्रायः जसो बढीहरू 11देखि 12 बजेको सोजहरू भएको कारणले गर्दाखेरि बढी सोजहरू बिहानको त्यो बढी भएको कारणले गर्दाखेरि, सोज बढी भएको कारणले गर्दाखेरि बुकिङ बिहानभन्दा राम्रो हुनुपर्छ, हुन्छ पनि। त बिएसआर मुभिजमा 10% अकुपेन्सी छ 11:30को सोमा। इलाइटमा बेलुका 5 बजेको, साँझ 5 बजेको फास्ट फिल्म गइसकेको छ भने यहाँ इलाइट 12 बजेको सो ल बबाल छ। बिहान यतिको थिएन, अहिले देख्न सक्नुहुन्छ 40% अकुपेन्सी छ इलाइटमा। अनि त्यसपछि फ्रेन्च सिनेमाज, यो बुटोल हो, यो बुटोलमा खाली छ। ओसिसमा देख्न सक्नुहुन्छ बेलुका 6 बजेको, 12 बजेको, 1 बजेको सोजहरू फास्ट फिल्म गइसकेको छ। हाउसफुल छ 12 बजेको सो। डिएममा यहाँ खाली छ। अब सिने रोयलको त के चेक गर्नु होला र, राति 8:45सम्म हाउसफुल भइसकेको छ सोजहरू, चेक गर्नै पर्दैन, हाउसफुल छ पुरै देख्न सक्नुहुन्छ। 11-12 बजेको सो हाउसफुल छ। सिटीमा 12 बजेको सो छ, यहाँ पनि भइरहेछ, देख्न सक्नुहुन्छ 15% लगभग अकुपेन्सी छ। अझै एक घन्टा बढी छ समय, त्यतिखेरसम्म अझै बढ्न सक्छ। आइएनआई लोडसेमा अलिअलि भइरहेको छ। आइएनआई विश्वज्योतिमा, हामी आइएनआईको विश्वज्योतिमा, यो अलि आइएनआईको चाहिँ अलिक ढिलै ओपन हुन्छ, त्यही भएर त्यसलाई छोडिदिउँ। इन्फिनिटीमा 11:15को ल देख्न सक्नुहुन्छ, बिहान सोझै थिएन, ए सरी बिहान बुकिङै थिएन, अहिले 11:15मा झन्डै 30%को बुकिङ भइसकेको छ है। अब लगभग आधी घन्टापछि फिल्म सुरु हुन्छ। यहाँ सेन्ट्रल हलमा पनि देख्न सक्नुहुन्छ, बिहान थिएन, अहिले 10% लगभगको भइसकेको छ। विराट सिनेमा पनि अलिअलि भइरहेछ, बिहान थिँदै थिएन। एसटिएसमा 11 बजेको सो ल बिहान थिएन, यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ, अहिले 20-25% अकुपेन्सी अलरेडी छ होइन। अब मिड टाउनको त के कुरा गर्नु, पुरै सोजहरू हाउसफुल हुन लागिसकेको छ। 80% अकुपेन्सी 11 बजेको, 12:30को पनि 80% अकुपेन्सी, बेलुका 6:20को फास्ट फिलिङ यहाँ पनि देख्न सक्नुहुन्छ 10% अकुपेन्सी। जनज्योतिमा पनि। डिम्याक्समा 11:45को सो बिहान त्यति खासै थिएन, अहिले 10%को लगभग अकुपेन्सी देखिएको छ। ओम्याक्समा 12:01को सो यहाँ पनि अलिअलि भइरहेछ, 10% हाराहारीको छ। पाथिभरामा 11:30को सो छ, यहाँ अलिअलि भइरहेको छ। दाङ भिएफएक्समा डिल्डे छैन तर पनि फास्ट फिलिङ छ, 12 बजेको सो देख्न सक्नुहुन्छ है। डिल्डे छैन तर पनि 80%को अकुपेन्सी छ है। देवचुलीमा यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ 11:30को सोमा। केएसआर मुभिज 11:45को सो यहाँ पनि बुकिङ भइरहेको छ। जिएसएफमा यो बेलुकाको सो फास्ट फिलिङ गइसकेको छ 7 बजेको, बिहानको सोमा खासै थिएन तर साँझको सो फास्ट फिलिङ गइसकेको छ है। यहाँ पनि 10% माथिको बुकिङ हामी देख्न सक्छौँ शुभकामना 12 बजेकोमा। बिग मुभिजमा 11:30को सो यहाँ पनि भइरहेछ, 15-20%को अकुपेन्सी छ। न्यू बानेश्वरमा देख्न सक्नुहुन्छ, न्यू बानेश्वरमा पनि लगभग 25-30%को अकुपेन्सी छ 12:30को, त्यतिखेरसम्म 50% पुग्न सक्छ किनकि 1.5 घन्टा छ। कृतिपुरमा देख्न सक्नुहुन्छ तपाईँहरूले 40% माथिको अकुपेन्सी छ 12:30को, अझै बढ्न सक्छ। काउसतीमा 11:30को सो छ, ल यहाँ पनि देख्न सक्नुहुन्छ 20-25%को अकुपेन्सी छ। अनि मैले तपाईँहरूलाई बिहानै भनेको थिएँ, यतिखेरको सोच बिहान चेक गरेर खासै उ छैन, जस एउटा देखाउने मात्रै भनेर मैले तपाईँहरूको माझ बुकिङ लिएर आउँछु, तर बुकिङ भनेको यतिखेर हेर्नुपर्छ। ल देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी एनबी सेन्टरमा 11:30को बिहान खाली थियो सोज। अहिले वान सिनेमाज कालीमाटी पनि देख्न सक्नुहुन्छ है, 20-25%को अकुपेन्सी छ। रञ्जनामा 11:30को सो ल यहाँ पनि देख्न सक्नुहुन्छ यत्तिको भएको छ, 25% माथिको अकुपेन्सी अझै बढ्न सक्छ। आइएनआईमा ल यहाँ पनि देख्न सक्नुहुन्छ बुटोलमा बिहान थिँदै थिएन, अहिले 25% माथिको अकुपेन्सी छ है। एफक्युबमा फास्ट फिलिङ गइसकेको छ 11 बजेको सो, 70% माथिको अकुपेन्सी छ।
हिमाजमा धरी पनि देख्न सक्नुहुन्छ, 11:15 को फास्ट फिल्म गइसकेको छ। 80% अकुपेन्सी छ। बेलुका 6 बजेको पनि फास्ट फिल्म छ। राइजिङमा 11:30 को सो छ। यहाँ पनि 10% अकुपेन्सी छ राइजिङ मलमा, हैन। अनि हामी छौँ सिजी मलमा 12 बजेको फास्ट फिल्म गइसकेको छ पुरै, देख्न सक्नुहुन्छ 70-80% अकुपेन्सी छ। बेलुका 7 बजेको फास्ट फिल्म छ। भक्तपुरमा पनि देख्न सक्नुहुन्छ आज डिल्डे छ, 11 बजेको सो पुरै फास्ट फिल्म गइसकेको छ। ल 70-80% अकुपेन्सी छ। 12 बजेको सोमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि 40% लगभग अकुपेन्सी देखिएको छ है। आज बवाल हुन्छ, हिजोभन्दा पनि आज बवाल हुन्छ जहाँसम्म मलाई लाग्छ है, हिजोभन्दा पनि आज बवाल हुने देखिरहेछ। यहाँ पनि 15% लगभग अकुपेन्सी 11 बजेको सोमा। सिनेफ्लिक्स इटरीमा यहाँ पनि देख्न सक्नुहुन्छ 20-25% अकुपेन्सी 11 बजेको सोमा। सिभिल मलमा 12 बजेको सो बिहान त्यति खासै थिएन, अहिले लगभग 15% अकुपेन्सी देखिएको छ हैन 12 बजेको सोमा। बुटवलमा फास्ट फिल्म गइसकेको छ 12 बजेको सो। हिजोभन्दा आजको बिहानीको अकुपेन्सी राम्रो देखिने जस्तो देखिरहेको छ, 80% अकुपेन्सी छ। साइन्स सेन्टरमा 12:15 को सो, यहाँ चाहिँ एक दुईवटा मात्रै भइरहेको छ, सबै हलमा छैन। अल हलमा हुने हो भने त पूर्णबहादुरको सारङ्गी भइहाल्छ नि। यहाँ देख्न सक्नुहुन्छ ट्रेड मलमा ल यति बवाल छ, 50% हाराहारीको अकुपेन्सी छ 12 बजे, 12:15 को त्यतिखेर त कहाँ पुग्छ। दमौलीमा देख्न सक्नुहुन्छ 12 बजे बेलुका 6 बजे फास्ट फिल्म गइसकेको छ एपेक्स मलमा है। ल हाउसफुल छ 12 बजेको सो। जल्मामा देख्न सक्नुहुन्छ, जल्मामा पनि 10-15% अकुपेन्सी छ। बागेश्वरी अब सब सोज फास्ट फिल्म, सब सोज हाउसफुल। 11, 12, 2 बजेको सो हाउसफुल भइसकेको छ। यो 11 बजेको पुरै हाउसफुल छ, 12 बजेको हाउसफुल छ, 2:30 को हाउसफुल छ, 3 बजे, 3, 5 बजे, 7 बजेको फास्ट फिल्म गइसकेको छ है। हिजोभन्दा आज बवाल हुँदैछ है। तपाईँलाई जानकारी गरौँ, हिजो यो फिल्मले 48 लाख कति हजार समथिङको कलेक्सन गरेको छ, 20% या 40% अकुपेन्सी छ, कलेक्सन गरेको छ, 22,000 कति टिकट बेचेको छ। म तपाईँहरूलाई अर्को भिडियोमा जानकारी गराउँछु। यहाँ 10% माथिको छ लभिङ मलमा 11 बजेको सोमा, 11:30 को सोमा। अनि यो डिजिटल यसमा खाली होला जहाँसम्म मलाई लाग्छ, यो किनकि यो नयाँ हल हो, यो प्रायः जसो खाली नै हुन्छ, खाली छ ल। अनि यति बवाल छ, बवाल भइरहेछ। अब दिउँसो अझै कति हुन्छ, इभिनिङमा कस्तो हुन्छ, नाइटमा कस्तो हुन्छ, पल पलको जानकारी गराउने नै छौँ।
साथीहरू, हामीले आबाट आमा फिल्मको अहिले 11देखि लिएर 12 बजेसम्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। फिल्मको एडभान्स बुकिङ अहिले बिहान निकै बब्बालको भइरहेको छ, धेरै हलहरू हाउसफुल भइरहेको छ भने बिहानैको ओभरअल अकुपेन्सी हेर्ने नर्मली पनि 40% भन्दा माथि जाने देखिरहेको छ र दिउँसो अकुपेन्सी अझै बबालले बढ्नेछ। दिउँसो ओभरअल अकुपेन्सी केही भएन भने 70% र इभिनिङ र नाइट सोमा यो फिल्मको आजको अकुपेन्सी हेर्ने भए 80देखि लिएर 90% रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन फेरि एकचोटि आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 50 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने देखिरहेको छ, किनभने हिजोको भन्दा अकुपेन्सी आज बढी देखिएको छ भने आज अझै धेरै हलहरूमा डिल्डै छ। यसै कारणले गर्दाखेरि हिजोको भन्दा यो फिल्मको कलेक्सन बढी नै आउनेछ। यदि दिउँसो इभिनिङ र नाइट सोमा अकुपेन्सी अझै बवाल भइदियो भने यो फिल्मको कलेक्सन आज वक्त 60देखि लिएर 70 लाखसम्म पुग्ने सम्भावना पनि देखिएको छ। साथीहरू, यो त थियो देशभरि रूपमा प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मको अहिले बिहान 11देखि लिएर 12 बजीसम्मको एडभान्स बुकिङ, आजको अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।